नमस्ते। आज हामी नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गर्ने केही मौद्रिक नीति उपकरणहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग भएका जानकारीका आधारमा यी repo rate, reverse repo, SLR, CRR, bank दर, नीति दर जस्ता कुराहरूले कसरी काम गर्छन् भनेर केलाउने प्रयास गर्नेछौँ। लक्ष्य चाहिँ यी अलि जटिल सुनिने कुराहरूलाई सरल बनाउने अनि यसले हाम्रो दैनिक आर्थिक जीवनमा कस्तो असर पार्छ भनेर बुझ्ने। ल, सुरु गरौँ है त।
बिल्कुल। यी उपकरणहरू सुन्दा प्राविधिक लागे पनि यिनीहरूले बजारमा पैसा कति हुने, ब्याज कति लाग्ने अनि मूल्य वृद्धि र आर्थिक वृद्धि कस्तो हुने भन्ने कुरामा सिधै असर पार्छन्। यिनीहरूलाई ठिकसँग चलाउनु नै राष्ट्र ब्याङ्कको लागि भनौँ न एउटा मुख्य काम हो।
त्यसो भए सबैभन्दा धेरै सुनिने रेपो रेटबाटै सुरु गरौँ न त। यो भनेको केन्द्रीय ब्याङ्कले अरू ब्याङ्कहरूलाई छोटो समयको लागि ऋण दिँदा लिने ब्याज होइन त?
सरकारी कागजपत्र धित्तो राखेर। हो, ठ्याक्कै। यो एउटा महत्त्वपूर्ण सङ्केत हो। जस्तो राष्ट्र ब्याङ्कलाई लाग्यो कि बजारमा पैसा अलि बढी भयो, मूल्य बढ्न थाल्यो होइन, त्यस्तो बेला रेपो रेट बढाइदिन्छ अनि ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कबाट पैसा लिन महँगो पर्यो।
ए।
अनि त्यसपछि ब्याङ्कहरूले पनि ग्राहकलाई दिने ऋण जस्तो घर कर्जा, गाडी कर्जा ती महँगा बनाउँछन्।
भनेपछि उता रेपो रेट बढ्दा यता हाम्रो इएमआई बढ्ने भयो।
हो, असर पर्छ। अब ठिक उल्टो गर्नु पर्यो होइन, आर्थिक गतिविधि बढाउनु पर्यो भने चाहिँ रेपो रेट घटाइन्छ, ऋण सस्तो होस्, लगानी बढोस् भनेर।
ए, बुझ्यो। अब रिभर्स रेपो रेट नि, यो त नामैले उल्टो जस्तो छ।
हो त, यो रेपोको उल्टो प्रक्रिया हो। यसमा चाहिँ वाणिज्य ब्याङ्कहरूसँग बढी पैसा भयो भने उनीहरूले त्यो पैसा केन्द्रीय ब्याङ्कमा लगेर जम्मा गर्छन् अनि केन्द्रीय ब्याङ्कले त्यसको ब्याज दिन्छ। यसरी बजारमा भएको बढी पैसा, त्यो तरलता राष्ट्र ब्याङ्कले आफूतिर तान्छ।
ए, पैसा तान्ने तरिका।
हजुर, जब बजारमा धेरै पैसा भएर मूल्य बढ्ने डर हुन्छ, राष्ट्र ब्याङ्कले यो रिभर्स रेपो रेट बढाइदिन्छ अनि ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कमै पैसा राख्न फाइदा देखिन्छ। सामान्यतया यो दर चाहिँ रेपो रेटभन्दा अलि कम हुन्छ।
रोचक। अब रिजर्भतिर लागौँ। एसएलआर, वैधानिक तरलता अनुपात। यो चाहिँ ब्याङ्कले आफैसँग राख्नुपर्ने पैसा हो रे, होइन?
हो, तर यो अलि फरक छ। एसएलआर भनेको चाहिँ ब्याङ्कहरूले आफ्नो जम्मा भएको निक्षेपको एक निश्चित प्रतिशत, त्यो तोकिएको हुन्छ, तरल सम्पत्तिको रूपमा राख्नुपर्छ, जस्तै नगद, सुन वा सरकारी ऋणपत्र। यो पैसा ब्याङ्कले आफैसँगै राख्छ, तर ऋण दिन पाउँदैन।
ऋण दिन नपाउने किन होला?
यसको मुख्य उद्देश्य चाहिँ ब्याङ्कहरू सङ्कटको बेलामा पनि आफ्नो जिम्मा तिर्न सकुन् होइन, उनीहरू टाट नपल्ट्युन् भन्ने हो। यसले गर्दा पैसा राख्ने मान्छेलाई पनि मेरो पैसा सुरक्षित छ भन्ने हुन्छ। एसएलआर बढायो भने ब्याङ्कले ऋण दिन सक्ने पैसा घट्छ।
अनि सिआरआर नि, नगद मौजदात अनुपात, यो एसएलआर भन्दा कसरी फरक भयो त? यो पनि रिजर्भ नै हो?
हो, यो पनि रिजर्भ नै हो। तर सिआरआर चाहिँ ब्याङ्कले आफ्नो निक्षेपको तोकिएको प्रतिशत अनिवार्य रूपमा नगद नै लगेर केन्द्रीय ब्याङ्कमा जम्मा गर्नुपर्छ।
ए, केन्द्रीय ब्याङ्कमा?
हजुर, केन्द्रीय ब्याङ्कमा। एसएलआर जस्तो आफैसँग राख्न पाउँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा, यसमा ब्याङ्कले ब्याज पनि पाउँदैन।
ब्याज नपाउने। अनि किन राख्नु त?
यो पनि उही तरलता व्यवस्थापन र मूल्यवृद्धि नियन्त्रणकै लागि हो। सिआरआर बढाउँदा ब्याङ्कहरूसँग ऋण दिनलाई उपलब्ध नगद सिधै घट्छ, बजारमा पैसा कम जान्छ। यो एसएलआर भन्दा अलि कडा मानिन्छ के, किनकि ब्याज नआउने पैसा राख्नु पर्दा ब्याङ्कको नाफामा असर पर्यो नि।
हो त नि। अब ब्याङ्क दर पनि सुनिन्छ कहिलेकाहीँ, यो के हो? रेपो रेट जस्तै हो कि?
अलि फरक छ, खास गरी समय र उद्देश्यमा। ब्याङ्क दर भनेको चाहिँ केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई दिने अलि लामो अवधिको ऋणमा लिने ब्याज दर हो। यसले अरू ब्याज दरहरू कता जान्छन् भन्ने एउटा सङ्केत पनि दिन्छ।
एउटा बेन्चमार्क जस्तो।
हो, त्यस्तै। अनि कहिलेकाहीँ ब्याङ्कहरूलाई अरू कतैबाट पैसा नपाएर साह्रै अप्ठ्यारो पर्यो भने केन्द्रीय ब्याङ्कले अन्तिम ऋणदाताको रूपमा सहयोग गर्दा यो दर प्रयोग हुन सक्छ। यसलाई डिस्काउन्ट रेट पनि भन्छन्। यो बढ्दा समग्रमा ऋण महँगो हुँदैछ भन्ने सङ्केत जान्छ।
र अन्त्यमा नीति दर। यो त नामै काफी छ जस्तो, पोलिसी रेट सबैभन्दा मुख्य यही हो।
एक किसिमले हो। नीति दरलाई मौद्रिक नीतिको मुख्य स्टेरिङ गर्न सकिन्छ। यो त्यो ब्याज दर हो जसलाई केन्द्रीय ब्याङ्कले अर्थतन्त्रका मुख्य कुराहरू जस्तो मूल्य स्थिरता, विदेशी मुद्रा सञ्चित, कर्जा कति बढ्ने, यी सबैलाई प्रभाव पार्न प्रयोग गर्छ।
ए, भनेपछि यसले अरू सबै दरलाई डोर्याउने भयो।
हो, यसले अरू दरहरूलाई निर्देशित गर्छ, जस्तो ब्याङ्क ब्याङ्क बीचको कारोबारको ब्याज दर, निक्षेपको ब्याज, ऋणको ब्याज, अनि आखिरमा हामीले खर्च गर्ने कि बचत गर्ने भन्ने निर्णयलाई पनि असर पार्छ। नेपालमा पनि पछिल्लो समय मूल्य स्थिरता र बाह्य क्षेत्र सन्तुलनका लागि नीति दरलाई नै प्रमुख औजार बनाउने चलन बढेको छ। यो रेपो वा ब्याङ्क दर भन्दा अलि माथिल्लो तहको समष्टिगत आर्थिक लक्ष्यसँग जोडिएको हुन्छ।
धन्यवाद। आज हामीले repo rate, reverse repo, SLR, CRR, bank दर अनि नीति दर, यी सबै नेपाल राष्ट्र ब्याङ्कका महत्त्वपूर्ण उपकरणहरू कसरी सञ्चालन हुन्छन् भन्ने बुझ्यौं। यिनीहरूले कसरी पैसाको आपूर्ति, ब्याज दर र समग्र आर्थिक स्थिरतामा भूमिका खेल्छन् भन्ने पनि अलि स्पष्ट भयो। यिनीहरूको सन्तुलन त निकै महत्त्वपूर्ण रहेछ।
निश्चय पनि। तर यहाँ एउटा शोचनीय कुरा छ। केन्द्रीय ब्याङ्कले यी सबै उपकरण चलाउँदा एकातिर मूल्यवृद्धि रोक्नुपर्ने, अर्कोतिर आर्थिक वृद्धिलाई पनि बढाउनु पर्ने। यी दुईटा उद्देश्य कहिलेकाहीँ त बाझिन्छन् जस्तो देखिन्छ। हो, यो विरोधाभास जस्तो देखिने कुराहरू बीच केन्द्रीय ब्याङ्कले कसरी सन्तुलन मिलाउँछ होला? यो सधैँ विचार गर्नुपर्ने जटिल प्रश्न हो।